शाहिद कपुर, रश्मिका मन्दाना र कृति सेननको नयाँ मुभी है कोकटेल 2 रिलिज भइसकेको छ र त्यो मैले हेरेर पनि आइसकेँ है त। यो मुभी कस्तो छ त होइन, यो मुभीले तपाईँहरूको टाइम पैसा डिजर्भ गर्छ कि गर्दैन त, आउनु यो विषयमा हल्का चर्चा परिचर्चा गरौँ आजको रिभ्यूमा। नमस्कार, welcome back to my channel है। आज हामी कुरा गर्छौँ मुभी कोकटेल 2। कोकटेल 1 पनि छ, सैफ अली खान, दीपिका पादुकोणको पहिलेको मुभी, त्यसकै सिक्वेल हो, तर सिक्वेलको नाम मात्रै सिक्वेल हो, एक्टरहरू पनि डिफ्रेन्ट, नाम मात्रै 2 जोडेर एउटा डिफ्रेन्ट मुभी बनेको छ होइन। सो यो मुभी पनि सेम अब कोकटेल 1 जस्तै लभ ट्रायङ्गलमा बेस रहेर बनेको मुभी हो। लभ ट्रायङ्गल लभ स्टोरी नै हो भनौँ न होइन। हल्का स्टोरीको कुरा गर्नु पर्दाखेरि चाहिँ शाहिद कपुर र रश्मिका मन्दाना चाहिँ अब कलेजदेखिको लभ परेको हुन्छ होइन। सो उनीहरूको लभ पर्दै गएर उनीहरू चाहिँ अब पछि लिभिङ रिलेसनमा बसिरहेको हुन्छ। अनि त्यही क्रममा चाहिँ एक दिन अब जाउँ न त घुमेर आउँ होइन, अब कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्छ, लाइफलाई इन्जोय पनि गर्नुपर्छ भन्ने सोचले चाहिँ उनीहरू अब विदेश घुम्न जान्छ। विदेश घुम्न गइसकेपछि चाहिँ त्यहाँनिर इन्ट्रोड्युस हुन्छ हाम्रो कृति सेननको क्यारेक्टर, जो चाहिँ एक दुई महिनादेखि अब उतै घुम्दै बसिरहेको हुन्छ क्या। रश्मिका मन्दाना र कृति सेनन चाहिँ अब पुरानो साथी हुँदो रहेछ। अनि सब अलिक लामै कति वर्षपछि चाहिँ उनीहरूको बल्ल बल्ल भेट भएर देखेर चाहिँ भेट हुन्छ र अनि त्यसपछिको कहानी यो सुरु हुन्छ क्या। अलिकति मलाई यसमा चाहिँ इलोजिकल कुरा के लाग्यो भने यो मुभीमा होइन, जुन चाहिँ अगाडि अगाडिको म स्टोरी स्पोइलर नदिकन भन्नुपर्दाखेरि चाहिँ टक्क अब रश्मिका मन्दानाले चाहिँ अब शाहिद कपुरलाई अलिकति शङ्का गरिरहेको हुन्छ होइन, यसले मलाई चिट गर्छ कि गर्दैन, यसले मलाई धोका दिन्छ कि दिँदैन, अब बिहे त गर्न आँटेको छ, पछि गएर मलाई चिट गर्यो भने, धोका दियो भने बरु यसलाई टेस्ट हान्नुपर्छ भनेर चाहिँ त्यसको साथीलाई चाहिँ अब कृति सेननलाई चाहिँ जान मेरो बोयफ्रेन्डसँग यसो हल्का घुलमिल भइदिए, यसले तँमा क्लोज हुन्छ कि हुँदैन, यसले के के गर्दो रहेछ अब बुझ्नको लागि अरे क्या अब यो। अनि यति मात्रै मैले हेर्न थालेपछि मलाई अब बोरिङ लाग्न थालिसकेको थियो यो मुभी। ए यो यस्तै रहेछ, यो जुत्तो यो के हो यो इलोजिकल बिना होइन, किनभने त यस्तो चिजहरू ल कसैले यसो चेक हान्दाखेरि पनि ल मेसेजमा होइन अर्कै केटीको आइडीहरूबाट ल चेक हान्ला अरे, त्यतिसम्म ठिक छ, ल अर्कै केटीलाई यसो गफसप छेउमा हुँदाखेरि गफसप गराउन गर्ला अरे, तर एक एक रात सातसम्म त कसैले पनि आफ्नो बोयफ्रेन्डलाई त जा घुमेर आऊ तिमीहरू, म चाहिँ घरमै बस्छु, अब उनीहरू घुम्न आएको छ होइन, त्यो हनीमुन टाइपको मनाउन आएको छ, तर अब त्यो केटीले चाहिँ अब अर्कैसँग त त्यो त इलोजिकल चिज भयो नि त होइन। ल पठायो अरे होइन, ल उसलाई अब उनीहरू दुईजनालाई चेक हटाउनको लागि पठायो अरे, त्यो केटीले पनि अब कृति सेननले पनि चेक गर्नको लागि ल म तेरो लागि गरिदिन्छु भन्यो अरे, गरिदिन्छु भनेर गएर पनि ल गफसप हान्यो अरे, उनीहरू घुमिरहेछ होइन। अब हिरो चाहिँ जोसँग आएको त्यो चाहिँ घरमा बसेर अब सुतिरहेछ अब जोतमा। यो चिजले पनि अब यो के हो यो, अब कसरी अब यसलाई यो डाइरेक्टरले राइटरले के तरिकाले देखाउन खोजेको बुझ्न गाह्रो हुन्छ यहाँसम्म तपाईँहरूलाई। अनि त्यहाँसम्म चाहिँ हल्का बोरिङ बोरिङ फिल चाहिँ हुनसक्छ तपाईँहरूलाई, तर अलिकति धैर्य गर्नु होइन। मैले सोचेको थिएँ ट्रेलरमा जस्तो थियो होइन यो मुभी पनि अब त्यस्तै रहेछ क्या हो भनेर सोचेको थिएँ, बट
मजा आया।
तपाईँहरूले हेर्दै हेर्दै गइसकेपछि यो मुभीले चाहिँ अलिकति तपाईँलाई इङ्गेज गर्दै जान्छ होइन, भिज्दै डुब्दै गएपछि अब त्यस्तो तपाईँ क्यारेक्टरमा चाहिँ त्यति साह्रो डुब्नु चाहिँ हुँदैन होला सायद होइन। अलिकति म चाहिँ अलिकति मुभी रिभ्यू गर्ने भएर पनि अलिकति म डिटेल हेर्न खोज्छु, तर तपाईँहरूले सायद त्यसरी हेर्नु हुँदैन होला, नहेर्नु पनि स्टोरीलाई इन्जोय गर्ने तरिकाले हेर्नु भने तपाईँलाई मजा दिन्छ तपाईँको यो मुभीले। सो यो मुभीमा अलिअलि कमेडी पनि हाल्न खोजिरहेको छ होइन, कमेडीले पनि तपाईँलाई हल्का हल्का काम चाहिँ गर्ला, तर अलिकति त्यो पनि मलाई अर्कै अर्कै टाइपको लाग्यो क्या, त्यो इलोजिकलै टाइपको लाग्यो। कहानी अब सिरियस मोडमा चलिरहेछ, मान्छेहरू अब टेन्समा छ होइन, टेन्समा हुँदाखेरि अब कमेडी छ त्यहाँनिर, अब हँसाउन खोजिरहेछ, ल त्यो चिज पनि अलिकति नेगेटिभमै जान्छ यो मुभीको। पोजिटिभ चाहिँ के छ भने तपाईँलाई फर्स्ट फर्स्टमा अलिकति हुक नगरे पनि बिस्तारै बिस्तारै गएपछि अब हुक गर्दै जान्छ। अनि यसको म्युजिक गीतहरू पनि बबाल बबाल छ होइन, अरिजित सिंहको गीतहरू छ एक दुईवटा, अनि जब तलक भन्ने गीत त अब यो बबालै हुन्छ यो अबको क्रममा होइन, बार क्लबहरूतिर बज्ने गीत है यो चाहिँ जब तलक भन्ने गीत चाहिँ। अनि अर्को पनि छ यसमा जुन चाहिँ मैले सोच्न चाहिँ सोचिरहेको थिएँ यो गीत भयो भने झन् मजा आउँछ होला भनेको थिएँ, तुम ही दिन चढे तुम ही दिन ढले भन्ने गीत पनि क्या पुरानो मुभीको गीत पनि हालिदिएको छ, त्यो पनि अलिकति डिफ्रेन्ट बनाइदिएको छ यो गीतलाई, हल्का फास्टमा अलिकति युनिक तरिकाले बनाएको छ। तर मलाई बेटर चाहिँ त्यो पुरानै लाग्यो, तर यो पनि नट ब्याडै छ यो म्युजिक पनि होइन। म्युजिकले पनि तपाईँलाई इन्जोय दिन्छ, पोजिटिभमा गइहाल्यो यो म्युजिक पनि होइन। स्टोरीले बिस्तारै तपाईँलाई गएपछि हुक पनि गर्दै जान्छ। एन्डिङ पनि यसमा अलिकति राम्रै लाग्यो, एन्डिङ पनि त्यस्तो not bad. मैले तपाईँहरूले प्रिडिक्ट त गर्न सक्नुहुन्छ, तर तपाईँहरूले सोचेको चिज पुरा भइदिन्छ होइन, त्यसले पनि मजा दिन्छ क्या। त्यही भएर यसलाई यो चिजमा पनि, यो चिजलाई पनि पोजिटिभमा छ होइन। ओभरअल मुभी हेर्दाखेरि तपाईँहरूको पैसा खेर जाने खालको मुभी चाहिँ होइन।
म यसलाई होइन 5मा 4 स्टार दिन्छु होइन। Not bad movie हो। मलाई चाहिँ यो 1 भन्दाखेरि पनि शाहिद कपुरको यो 2 चाहिँ मलाई अलिकति बेटर लाग्यो मुभी। शाहिद कपुरको पुरानो मुभीहरू भन्दाखेरि पनि यो मुभी चाहिँ अलिकति जुन चाहिँ अब यो भन्दा अगाडि थियो नि ओ रोमियो भन्दाखेरि पनि बबाल मुभी चाहिँ यो मलाई लाग्यो। ओभरअल यो मुभी राम्रो छ, तपाईँहरूको टाइम डिजर्भ गर्छ। इफ तपाईँहरू हेर्न चाहिराख्नु भएको छ भने हलहरूमा रिलिज भइरहेको छ होइन, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। तपाईँको गर्लफ्रेन्डलाई सँग जानु होला, अलिकति फ्यामिली फ्रेन्डली छैन यो, अलिकति अडल्टहरू टाइपको छ होइन। डायलगहरू पनि एक दुईवटा त्यस्तै त्यस्तै छ। तपाईँहरू गएर एकपल्ट साथीहरूसँग गएर हेर्न सक्नुहुनेछ, मजा आउँछ होइन। इन्जोय गर्नु होला हेरेर होइन। कस्तो लाग्यो मलाई कमेन्ट पनि गर्नु होला, मेरो रिभ्यू कस्तो छ होइन, अलिकति मेरो कमी कमजोरी के के छ भनिदिनु होला। म बिस्तारै सुधार्ने प्रयास गर्नेछु, म बारम्बार भनिरहेको छु तपाईँहरूलाई। अब त्यति अलिकति हाइपमा त गएको छैन मेरो भिडियोहरू, होप आशा गरौँ पछि जान्छ भन्ने आशा छ। Thank you very much, सबैजनाको आशीर्वाद दिनु होला। Thank you, फेरि नेक्स्ट भिडियोमा भेट्ने प्रयास गर्नेछु। आजको लागि यहीँ बिदा माग्छु। Thank you.